डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा डिफरेन्स पढ्न गइरहेछौँ। यो भनेको अपरेटर अथवा सहायक कम्प्युटर अपरेटरको लागि एकदम महत्त्वपूर्ण लोकसेवामा को परीक्षामा सोध्दै आएको प्रश्नलाई पनि आधार मान्दै फोकस गर्दै हामीले फाइल सिस्टम र डाटाबेस सिस्टमको बारेमा पढ्न गइरहेछौँ। सर्वप्रथम जब हामी फाइल सिस्टममा फाइल सिस्टम कसलाई भन्ने त? फाइल सिस्टम भनेको एउटा मेथड, एउटा डाटा स्ट्रक्चर जसले कम्प्युटरमा भएको फाइललाई म्यानेज गर्छ, एरेन्ज गर्छ भने त्यस्तो सिस्टमलाई नै हामी के भन्छौँ त? फाइल सिस्टम भन्ने गर्छौँ। यसलाई डिफाइन गर्दाखेरि file system is the arrangement of file in storage medium. के त स्टोरेज मिडियममा फाइललाई स्टोर गर्नुलाई नै हामी के भन्छौँ त? फाइल सिस्टम भन्ने गर्छौँ। त्यो फाइल सिस्टममा फाइल स्टोर गर्दाखेरि के गर्छ त? On the form of folders, फाइल्समा चाहिँ स्टोर हुने यो गर्ने गर्छ। अब फाइल सिस्टम किन चाहियो त? यदि फाइल सिस्टम भएन भने हामीले एउटै फाइलमा धेरै डाटाहरूलाई राख्न सक्दैनौँ, जुन कारणले फाइल सिस्टमको डेभलपमेन्ट भएको हो। र एउटै फाइलमा भयो भने एउटा फाइल धेरै लार्ज हुन सक्छ, त्यहाँबाट डाटा सर्टिङ गर्नलाई, डाटालाई एरेन्जिङ गर्नलाई धेरै गाह्रो पर्न जान्छ। त्यही भएर के गरेको छ त? फाइल्स र फोल्डर्समा चाहिँ डिभिजन गरेको छ यो सिस्टममा कुनै पनि फाइल्सलाई। अब फोल्डरमा डाटालाई स्टोर गर्दाखेरि जस्तै प्राइम फोल्डर 1 छ, फोल्डर 1 भित्र विभिन्न फोल्डरहरू हुन सक्छ है, जस्तै F2 माने, F3 माने, F4 माने, F5 माने, यो चाहिँ एरेन्ज भएको हुन्छ। अब यहाँभित्र फाइल हुन सक्छ, यहाँभित्र फाइल हुन सक्छ, यसरी हेरार्किकल अर्डरमा चाहिँ राख्ने गर्छ फाइल सिस्टममा कुनै पनि फाइललाई, अथवा विभिन्न मेथड छ यसमा फाइललाई स्टोर गर्नलाई। यसरी चाहिँ फाइल स्टोर हुने गर्छ फाइल सिस्टममा भने। यसैले जब हामी अब डाटाबेस सिस्टम डिबिएमएसबाट डिबिएमएसलाई डिफाइन गर्दाखेरि के त? Database management system is a types of software used to manage the data available in the database. यसको मतलब कुनै पनि डाटाबेसमा भएको डाटाहरूलाई चाहिँ म्यानेज गर्नलाई हेल्प गर्ने गर्छ कसले त? डाटाबेस म्यानेजमेन्ट सिस्टम, जुन कि के हो त? एउटा कम्पोनेन्ट सेट अफ सफ्टवेयरहरू पनि हो जसले के गर्छ त? डाटालाई म्यानेज गर्ने गर्छ। अब यसलाई डिफाइन गर्दाखेरि is a set of software used to manage the data available in the database. डाटाबेसमा भएको डाटालाई चाहिँ म्यानेज गराइदिन्छ। म्यानेज गर्दाखेरि कस्तो म्यानेज हुने? रिट्रिभल, इन्सर्सन, डिलिसन, अपडेट, यिनीहरू फिचर्सहरू प्रोभाइड गर्ने गर्छ डाटाबेसले। डाटाबेसमा चाहिँ यिनीहरू यो फिचर्सहरू चाहिँ हुन्छ जसले के गर्छ त? डाटालाई म्यानेज गराइदिने गर्छ हामीलाई। फाइल सिस्टममा इन्सर्ट गर्न मिल्छ, रिट्रिभ गर्न मिल्छ, डिलिट गर्न मिल्छ, अपडेट गर्न मिल्छ है। चाहिएको हामीलाई क्वेरी हामी पर्फर्म गरेर त्यहाँबाट डाटा निकाल्न सक्छौँ। भन्नाले यसले डाटालाई स्टोर गर्दाखेरि बेसिकली टेबल्समा चाहिँ डाटालाई इन the forms of टेबलमा डाटाहरूलाई चाहिँ स्टोर गर्ने गर्छ भने त्यस्तोलाई नै हामी के भन्छौँ त? डाटाबेस म्यानेजमेन्ट सिस्टम भन्ने गर्छौँ। अब डाटाबेसमा यो दुइटैको हामी डिफरेन्सतिर जाउँ। डिफरेन्समा के छ त हाम्रो? के के हुन सक्छ डिफरेन्समा भने हामी यहाँ बेसिक बुझ्न गइरहेछौँ। सुरुमा त हामी यसको स्ट्रक्चर के भन्छ भने फाइल सिस्टमलाई the way of arranging data present in computer storage, computer स्टोरेजमा भएको डाटालाई म्यानेज गरिदिनलाई हेल्प गर्ने गर्छ फाइल सिस्टमले भने। डिबिएमएस भनेको के हो त? DBMS is a set of software used to manage data in the database. यो डाटाबेसको बारेमा हामीले सुरुको भिडियोमा पनि पढिसकेको छौँ। यसले के गर्छ त? फाइल कम्प्युटरमा भएको फाइल्सहरूलाई म्यानेज गर्छ in the form of file and folders भने। डिबिएमएसले के गर्छ भने सेट अफ सफ्टवेयर हो जसले डाटाबेसमा भएको डाटाहरूलाई म्यानेज गर्ने गर्छ भने त्यसलाई हामी डिबिएमएस भन्छौँ। अर्को जाऊँ हामी ब्याकअप एन्ड रिकभरीमा। अब फाइल सिस्टमले कुनै पनि backup, no backup and recovery mechanism is present. Backup र यसमा रिकभरीको मेकानिजम कुनै पनि हुँदैन। हामीले के गर्नुपर्छ त? म्यानुअली ब्याकअप चाहिँ र त्यसको रिकभरी गर्नुपर्ने हुन्छ भने यहाँ हाम्रो डाटाबेस म्यानेजमेन्ट सिस्टममा के हुन्छ त? Backup mechanism and recovery mechanism अप्सनहरू के हुन्छ त राखेको is present in DBMS. Database management सिस्टममा के हुन्छ त? ब्याकअप र रिकभरीको अप्सन पनि राखेको हुन्छ, जसको कारणले के गर्न सक्छौँ त? हामीले डेली ब्याकअप लिन सक्छौँ, विकली ब्याकअप लिन सक्छौँ, होइन, इन्क्रिमेन्टल ब्याकअप लिन सक्छौँ। यिनीहरू ब्याकअपको मेकानिजम चाहिँ प्रोभाइड हुन्छ। तेस्रोमा हेरौँ क्वेरी। अब डाटा रिट्रिभ गर्ने एउटा मेथड हो क्वेरी, जहाँबाट हामीले डिजायर डाटालाई रिट्रिभ गर्न सक्छौँ। यसमा के हुन्छ त? क्वेरी चाहिँ no efficient query is available, कुनै चाहिँ एफिसियन्ट क्वेरी चाहिँ हुँदैन, यसमा एभाइलेबल हुँदैन डाटा प्रोसेसिङको लागि। भने यसमा के हुन्छ त? हाम्रो एफिसियन्ट क्वेरी चाहिँ प्रेजेन्ट हुन्छ, एफिसियन्ट क्वेरी चाहिँ हुन्छ। जस्तै हामीलाई डाटा रिट्रिभ गर्नु पर्यो भने हामी त्यसमा कमान्ड लेख्छौँ, डाटा डिलिट गर्नु पर्यो भने कमान्ड लेख्छौँ, कुनै डाटा हामीलाई इन्सर्ट गर्नु पर्यो भने त्यसको लागि बेग्लै कमान्ड छ डाटाबेसमा। सबै थोकको लागि के छ त? बेग्लै बेग्लै कमान्डहरू राखेको छ, जुन कमान्डबाट हामीले डाटा चाहिँ रिट्रिभ गराउन सक्छौँ यो डाटाबेस म्यानेजमेन्ट सिस्टममा। अब यसमा जाउँ हामी कम्प्लेक्सिटी। कम्प्लेक्सिटी कतिको हुन्छ त? यो भनेको के हुन्छ त? लेस कम्प्लेक्स हुन्छ, किनकि फाइल फोल्डरभित्र फाइल राख्नु पर्यो अथवा फोल्डरभित्र फोल्डर, त्यो भित्र पनि फोल्डर, त्यहाँभित्र फाइल, यसरी राखेको कारणले के हुन्छ त्यसमा डाटा म्यानेज गर्न कम्प्लेक्सिटी चाहिँ हुँदैन। तर यसमा के हुन्छ, धेरै नै कम्प्लेक्सिटी हुन्छ डाटाहरू म्यानेज गर्नलाई। हुनाले यो के भयो त? Complex system to manage data, किनकि यसमा कन्सिस्टेन्सी हेर्नु पर्यो, डुप्लिकेसन हेर्नु पर्यो, सबै थोक चेक गर्नु पर्यो, अनि बल्ल गएर डाटालाई हामीले के गर्न सक्छौँ त? स्टोर गर्न सक्छौँ। चार भयो। अर्को हाम्रो छ सेक्युरिटी। फाइल सिस्टमले के गर्छ त? फाइल सिस्टम हुन्छ हाम्रो लेस सिक्योर हुन्छ। यसमा हामीले के गर्न सक्छौँ त?
सेक्युरिटीको टर्म्समा यो सेक्योर, लेस सेक्योर हुन्छ डाटाबेसको कम्पेरिजनमा भने यो के हुन्छ त धेरै secure, more secure, secure, less secure र हाई सेक्योर। किनकि यसमा हामीले के पाउँछौँ भने यसमा युजर नेम पासवर्ड पाउँदैनौँ त्यति हामीले इन्सर्ट गर्नलाई भने डाटाबेस म्यानेजमेन्ट सिस्टममा जेमा पनि युजर पासवर्ड लाउन सकिन्छ, एसेस कन्ट्रोल लाउन सकिन्छ, कुन युजरले कति डाटा हेर्न पाउने, कुन युजरले कुन डाटालाई डिलिट गर्न पाउने, इन्सर्ट गर्नु पाउने, त्यो सबै प्रोभाइड गरेको हुन्छ। जुन कारणले के हुन्छ त यो database management system file based सिस्टमभन्दा highly secure हुन गर्छ। अब जाउँ हामी यसको कस्टमा। यसको कोस्टको कुरा गरौँ भने फाइल सिस्टममा चाहिँ हामीलाई एउटा हार्ड डिस्क किने पुग्छ। अपरेटिङ सिस्टमले के गर्छ भने फाइल सिस्टमलाई म्यानेज गर्ने गर्छ होइन। त्यही भएर के भन्छ यसको एकदम कस्ट भनेको एकदम लेस एक्सपेन्सिभ then के त डिबिएमएस कस्टको हिसाबले। भने यहाँ हार्ड डिस्क किन्नु पर्यो, त्यसबाट त्यसमा सफ्टवेयर राख्नु पर्यो, डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर राख्नु पर्यो म्यानेज गर्नलाई, ब्याकअप सिस्टम राख्नु पर्यो, अनि मात्रै के हुन्छ त डाटाबेसको हाम्रो कम्प्लिट हुन्छ, सिस्टम कम्प्लिट हुन्छ। त्यही भएर के हुन्छ त हाइली एक्सपेन्सिभ, धेरै महँगो हुन जान्छ डाटाबेस म्यानेजमेन्ट सिस्टम। अर्को छ हाम्रो एकदम युजर एसेस। यो युजर एसेस भनेको युजरले चाहिँ एकपल्टमा यसमा के हुन्छ त सिङ्गल एसेस गर्न पाउँछ। भन्नाले यो त्यो फाइल्सलाई फोल्डर्सलाई एकजनाले मात्रै एसेस गर्न पाउँछ एकपल्टमा भने डाटाबेस म्यानेजमेन्ट सिस्टमले के गर्छ त मल्टी युजर फङ्सनालिटी प्रोभाइड गर्ने गर्छ। यसको मतलब युजरले धेरैवटा युजरले एकैपल्ट चाहिँ एसेस गर्न सक्ने क्षमता हुन्छ डाटाबेस म्यानेजमेन्ट सिस्टममा। तर कहाँ त फाइल बेस्ड सिस्टममा चाहिँ सिङ्गल युजरले मात्रै एसेस गर्न सक्नुहुन्छ। अब अरू पनि धेरै छ, जस्तै यो यसको हामीले सेयरिङ गर्ने भन्ने हो भने सिङ्गल सेयरिङ गर्न सक्दैन यसले भने डाटाबेसले डाटाहरूलाई सेयरिङ गर्न सक्छ। इक्जाम्पलमा यसको हाम्रो के छ त, इक्जाम्पलमा फोल्डर फाइल्समा हामीले डाटालाई एरेन्ज गर्ने गर्छ भने डिबिएमएसले के गर्छ त ओराकल, एसवाई, साइबेस, एमएसएसएस, इटिसी यिनीहरूमा चाहिँ डाटालाई स्टोर गर्ने गर्छ। हस् त, धेरै धेरै धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा। च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। Thank you.